अर्थ मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले मंगलबार प्रदेश सभामा आगामी आर्थिक वर्षको आय र व्ययको विवरण सार्वजनिक गर्नुभएको छ। मुख्यमन्त्री पोखरेलले चालुतर्फ 13 अर्ब 6 करोड 47 लाख र पुँजीगततर्फ 16 अर्ब 73 करोड 46 लाख र 24 करोड वित्तीय व्यवस्थापनतर्फ बजेट विनियोजन गर्नुभएको छ। चालुतर्फ 43.5% र पुँजीगततर्फ 55.7%, वित्तीय व्यवस्थापनमा 0.8% बजेट रहेको छ।
माथि उल्लेखित क्षेत्रगत नीति तथा कार्यक्रम कार्यान्वयन गर्न जम्मा रु 30 अर्ब 3 करोड 94 लाख 27 हजार खर्च हुने अनुमान गरेको छ। जसमध्ये चालुतर्फ रु 13 अर्ब 6 करोड 47 लाख 94 हजार 43.5%, पुँजीगततर्फ रु 16 अर्ब 73 करोड 46 लाख 33 हजार 55.7% र वित्तीय व्यवस्थातर्फ रु 24 करोड 0.8% रहेको छ।
पूरा बजेट मध्ये नेपाल सरकारबाट वित्तीय समानीकरण अनुदान 7 अर्ब 42 करोड पाएको छ। सशर्त अनुदान 4 अर्ब 18 करोड, समपूरक अनुदान 87 करोड, विशेष अनुदान 54 करोड, राजस्व बाँडफाँड 7 अर्ब 62 करोड र रोयल्टीबाट 30 करोड पाउने अनुमान छ। गण्डकीमा चालु वर्षभन्दा बजेट घटेर आएको छ। चालु आर्थिक वर्षका लागि 34 अर्ब 84 करोड 21 लाख रुपियाँको बजेट ल्याइएको थियो। प्रदेशको आन्तरिक आम्दानी र सङ्घबाट अनुदानमा गिरावट आएपछि प्रदेशमा बजेट खुम्चिएको हो। पोखरेलले 4 अर्ब 10 करोड न्यून बजेट ल्याएका हुन्। न्यून बजेट पूर्ति गर्न आन्तरिक र सङ्घ सरकारसँग 1-1 अर्ब ऋण लिइने उनले बताए। त्यसबाहेक चालु आर्थिक वर्षको नगद मौजात 2 अर्ब 10 करोड बचत हुने उनले अनुमान व्यक्त गरे। आर्थिक वर्ष 2078-79 को बजेट प्रस्तुत गर्दै मुख्यमन्त्री पोखरेलले स्थानीय तहका लागि वित्तीय समानीकरण अनुदानमा 1 अर्ब 10 करोड रुपियाँ बजेट विनियोजन गरेका छन्। वित्तीय समानीकरण अनुदानमा स्थानीय तहलाई 1 अर्ब 10 करोड रुपियाँ, प्रदेश र स्थानीय तहको साझेदारीका लागि प्रत्येक पालिकालाई 1 करोड रुपियाँ प्रदेश सरकारले विनियोजन गरेको छ। प्रदेश सरकारले कोरोना नियन्त्रण, उपचार, कोरोनाका कारण रोजगार गुमाएकाहरूका लागि रोजगारी सिर्जना, स्वास्थ्य पूर्वाधारको विकास गर्दै समग्र स्वास्थ्य क्षेत्रको सुदृढीकरण गर्ने, कोरोना महामारीका कारण प्रभावित उद्योग व्यवसायलाई पुनर्जीवन दिन राहत तथा पुनर्स्थापना सम्बन्धी विशेष कार्यक्रम सञ्चालन गर्ने बजेटमा उल्लेख गरेका छन्।
कोरोना उपचार, नियन्त्रण, रोकथाम गरी प्रदेशका सबै नागरिकलाई सुरक्षित बनाई कोरोना महामारीका कारण स्वदेश र विदेशमा रोजगारी गुमाएका तथा बेरोजगार नागरिकलाई रोजगारीको अवसर सिर्जना गर्ने। ख, स्वास्थ्य पूर्वाधारको विकास तथा विस्तार र दक्ष जनशक्तिहरूको व्यवस्थापन गरी समग्र स्वास्थ्य क्षेत्रको सुदृढीकरण गर्ने। ग, कोरोना महामारीका कारण प्रभावित उद्योग व्यवसायलाई पुनरुज्जीवन दिन राहत तथा पुनर्स्थापना सम्बन्धी विशेष कार्यक्रम सञ्चालन गर्ने। कृषि क्षेत्रको आधुनिकीकरण मार्फत उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्दै खाद्य सुरक्षाको प्रत्याभूति गर्ने। भौतिक पूर्वाधार विकासमा जोड दिँदै अधुरा तथा क्रमागत आयोजनाहरूलाई सम्पन्न गर्ने तथा पूर्वाधार विकास निर्माणका नयाँ आयोजनाहरूलाई विशेष प्राथमिकता दिने।
बजेटमा प्रदेश गौरवका सडक, एक निर्वाचन क्षेत्र एक सडक, रणनीतिक महत्त्वका सडक, स्थानीय तहको केन्द्र जोड्ने सडक, विभिन्न प्रादेशिक सडक र सडक पुल निर्माणलाई निरन्तरता दिँदै बजेट विनियोजन गरिएको छ। सरकारले सांसद मार्फत खर्च हुने गरी निर्वाचन क्षेत्र विकास कार्यक्रम ल्याएको छ। उनले निर्वाचन क्षेत्र विकास कार्यक्रम परिमार्जन सहित लागू गर्न बजेटको व्यवस्था गरेको सुनाए। 33वटा निर्वाचन क्षेत्र रहेको गण्डकीमा निर्वाचन क्षेत्र विकास कार्यक्रमका लागि 72 करोड रुपियाँ विनियोजन गरिएको छ। कोभिड-19 को कारण लागू गरिएको निषेधाज्ञा अवधिभित्र तिर्नुपर्ने दस्तुर तथा शुल्क तिर्न नपाई जरिवाना लाग्ने अवस्था भएमा निषेधाज्ञा हटेको 60 दिनभित्र तिर्न आएमा कुनै पनि जरिवाना वा अतिरिक्त शुल्क नलाग्ने बजेटमा व्यवस्था गरिएको छ। राज्य खबरका लागि गण्डकी ब्युरोको रिपोर्ट।